नमस्ते, एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। विशेष गरी हामी राजनीतिक छलफल गर्छौँ भने कहिलेकाहीँ अन्य विषय पनि उठाउँछौँ। आजको हाम्रो विषय रहेको छ पर्यटन वर्ष सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने भनेर सरकारले घोषणा गरेको छ। यो अभियान अघि बढिरहेको छ, तर समय अत्यन्त कम छ। यहाँ धेरै शङ्का उपशङ्का पनि भएका छन्। सरकारले के गर्नुपर्छ अनि तपाईँको भूमिका के रहन्छ भन्ने विषयमा आज पर्यटन क्षेत्रमा आबद्ध दुईजना व्यक्तिसँग हामी कुराकानी गर्छौँ। मेरो छेउमा हुनुहुन्छ ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदी र सगरमाथा पर्वतारोही, जो उहाँ दुई पटकसम्म सगरमाथा चढ्नुभएको छ, विजय घिमिरे। त्यहाँ सगरमाथा चढ्ने क्रममा पनि धेरै समस्या भएको उहाँले भन्दै आउनुभएको छ। वास्तवमा सरकारले जुन घोषणा गरेको छ यसलाई सफल बनाउन के गर्नुपर्छ, तपाईँको भूमिका के रहन्छ भन्ने विषयमा आज हामी उहाँहरूसँग कुराकानी गर्छौँ। सरकारले यो तयारी कम गरेको भन्दै गुनासो पनि आएको छ। समय अत्यन्त कम छ, तर पनि सरकारले आफ्नो दाबी छोडेको छैन। 20 लाख पर्यटक भित्राउने भनेको छ। यसअगाडि पनि विभिन्न पर्यटन वर्ष घोषणा भएका थिए, तर पनि लक्ष्य अनुसार पर्यटक भित्राउन सकिएको थिएन भने पछिल्लो समयमा भूकम्प गएपछि झन् नेपालमा पर्यटनको सम्भावना छैन भनेर गलत सन्देश पनि बाहिर गएको छ। यो सबैले बुझेको हो। वास्तवमा त्यो सन्देश चिर्न तपाईँको भूमिका के रहन्छ अनि तपाईँले अहिलेसम्म गरेका काम के हो, सरकार र अन्य निकायले के गर्नुपर्छ भन्ने विषयमा आज हामी उहाँहरूसँग छलफल गर्छौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
पहिला म अध्यक्षजीसँग कुराकानी गर्छु। सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने भनेको छ। समय अत्यन्त कम छ, आउन आँटेको छ, तयारी पुरा भएको छैन। तपाईँको भूमिका के छ? तपाईँहरूसँग समन्वय गर्ने, सोधीखोजी गर्ने काम भएको छ छैन?
अब खास गरी 2020 घोषणा भइसकेपछि हामीसँग तपाईँले भन्नुभएकै अनुसार हामीसँग समय एकदमै थोरै छ, तर पनि हामीले गर्नुपर्ने धेरै कामहरू छ र गभर्मेन्टले जुन गरेको जुन एउटा आफ्नो गतिविधि छ आर्थिक उपार्जनको लागि Trekking Agencies Association of Nepal टानको हैसियतबाट नेपाल सरकारलाई मैले पटक पटक पनि भनिसकेको छु र हामी सम्पूर्ण नागरिकहरू अथवा नेपाल सरकार भिजिट नेपाल 2020 सफल पार्नको लागि दाहिने हातको रूपमा हामी एकदम सहकार्य गरेर अगाडि बढ्छौँ र भिजिट नेपाल 2020को जुन 20 लाखको जुन एउटा हाम्रो टार्गेट छ, मैले सुरुमै तपाईँहरूलाई म यो आन्सर दिन चाहन्छु। Trekking Agencies Association of Nepal टानले 8 लाखभन्दा बढी पर्यटक भित्र्याउनको लागि आफ्ना मेम्बर एजेन्सीहरूलाई अनुरोध गरिसकेको अवस्था छ भने आफ्नो प्याकेजमा चाहिँ 15% छुट दिएर बढीभन्दा बढी पर्यटक ल्याउनलाई चाहिँ आकर्षित गर्न आफ्ना प्याकेजहरू चाहिँ प्रचारको रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ।
भने सरकारले 12 लाख मात्र तयारी गरे हुने भयो त्यसको हिसाबमा, होइन?
होइन, सरकार भने अपरेटर होइन नि। 20 लाख पर्यटक ल्याउनको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ यो अभियान थालेको। यो अवस्थामा अरू थुप्रै हामीसँग सङ्घ संस्थाहरू छ, नाटा छ, राफ्टिङ छ, अरू विभिन्न निकायहरू छ, उहाँहरूको पनि दायित्व बढीभन्दा बढी पर्यटक ल्याउने नै हो र तपाईँ हामी सबै मिलेर बढीभन्दा बढी पर्यटक ल्याउने हो र हाम्रा मेम्बर एजेन्सीहरूलाई एउटा ऊर्जाशील, उत्साहित र एउटा जागरुक बनाउनको लागि हामीले यो अभियान थालेका हौँ।
समन्वय तपाईँहरूसँग प्रशस्त मात्रामा छ कि छैन त भन्ने
होइन, एकदमै हामीले गर्नुपर्ने नेपाल सरकारले जुन भनिरहेको अवस्था छ केही कुराहरू अझै पनि बाँकी छ र त्यो गर्नुपर्ने अवस्थाहरू छ र छिटोभन्दा छिटो जुन नेपालमा चाहिँ एउटा अनलाइन भिसा सिस्टम छिटो गर्नको लागि अनुरोध गरिरहेको छ। र
विजयजी, तपाईँ दुई पटक सगरमाथा चढ्नुभयो, तपाईँले त्यहाँ पुगेर धेरै समस्या देख्नुभएको छ। सरकारले यत्रो ठुलो लक्ष्य लिएको छ, अब तपाईँको बुझाइमा चाहिँ यो लक्ष्य अनुसार काम हुन सक्छ सक्दैन, समस्या के हो?
एकदमै काम हुन सक्छ सक्नुको लागि, तर हामी सबै नेपालीहरू एक हुन सक्नुपर्छ र जुनसुकै हामी चाहिँ हिमालको छेउदेखि लिएर प्रत्येक जति पनि टुरिज्म आउने ठाउँहरू जति पनि ठाउँ छ त्यहाँको हेर्दाखेरि कुनै पनि व्यवस्था हामीले देखिरहेका छैनौँ। यति 20 लाख विदेशी चाहिँ यहाँ नेपालमा हामी निकाल्दैछौँ भने त्यसको व्यवस्था पनि हामीले पहिले गर्नु सक्नु पऱ्यो नि। अब छोटो टाइम छ, छोटो टाइम भन्दा भन्दै यो टाइम त्यतिकै जान्छ। जुन टुरिज्म वर्ष तपाईँको चाहिँ सुरुवात हुनु लागिरहेको अवस्था छ होइन, यसलाई चाहिँ अलिकति सरकारले एकदम तीव्र हिसाबले लाग्नुपर्छ जस्तो मलाई लाग्छ। केही व्यवस्था अहिले हुन सकिरहेको छैन। हरेक कुरामा त्यहाँ पाइला पाइलामा समस्याहरू देखिरहेको छौँ हामीले। त्यो पाइला पाइलामा समस्या हुँदै गर्दाखेरि त्यसको समाधान कसरी गर्ने त? तत्काल लाग्नु पऱ्यो नि, आज गर्ने भोलि गर्ने, हामी यो समस्या समाधान गर्दैछौँ भनेर त यो त हुन सक्दैन नि, हो कि होइन?
मैले गर्छु भन, तर गरे अनुसारको तयारी देखिएन।
हजुर छैन। योभन्दा अगाडि टुरिज्म वर्ष तपाईँको घोषणा भएको थिए, त्यही वर्ष पनि तपाईँ हामीले हजुर थियो।
सन् 1998 भनेको थियो, बिचमा पनि थियो होइन?
त्यो हुँदै गर्दाखेरि त्यहाँतिर तपाईँको पर्यटन वर्ष घोषणा गर्दै गर्दाखेरि पहिलेको पनि अवस्था कति नाजुक थियो। एउटा विदेशी चाहिँ तपाईँको चाहिँ ओह्रालोमा सुत्नु समेत बाध्य भएको थिए, बाटो तपाईँको बाटो कति विदेशीहरू चाहिँ तपाईँको लडेर मर्ने अवस्था पनि भएको थियो, हो कि होइन?
मैले तपाईँले देखेको समस्या चाहिँ मुख्य कुरा सगरमाथा जाँदा समस्या छ भने
पर्यटन वर्ष त्यसरी मनाउने त एकदम सगरमाथाको हेर्ने भने टपदेखि तल ब्यासक्याम्पदेखि तपाईँको चाहिँ भनौँ लुक्लादेखि माथि नै समस्या छ, नभनौँ यहाँ एयरपोर्टदेखि नै समस्या छ। एउटा विदेशी तपाईँको चढ्न आउँछ भने त प्रत्येक सामान त हामीले विमानस्थलबाट लुक्ला त पुऱ्याउनु सक्नु पऱ्यो नि। त्यो सामान पुग्नु नसकेर कति विदेशीहरू चाहिँ तपाईँको चाहिँ आफ्नो ब्याग विदेशी त्यहाँ पुग्यो, आफ्नो सामान त्यहाँ पुग्नु ब्यासक्याम्पमा पुग्नु नपाएर कति बिजोग भएर तपाईँको चाहिँ रातभरि कठाङ्गेर बसेको रेकर्ड हामीले देखेका छौँ प्रत्यक्ष आँखाले। त्यसको पहिले तपाईँको व्यवस्था गर्नु सक्नुपर्छ क्या हामीले, जस्तो मलाई लाग्छ।
भनेपछि टानले चाहिँ अब यो बेलामा खेल्नुपर्ने भूमिका के छ?
उहाँले भने जस्तै विभिन्न हामीसँग इररहरू छ।
हामीसँग सुधार्नुपर्ने धेरै विषयवस्तुहरू छ, तर के हो भने अब त्यो विषयवस्तुहरूलाई म्यानेज गर्दै जानुपर्ने हाम्रो पनि दायित्व हो। यो सरकारको मात्रै भन्दा हामी प्राइभेट सेक्टरको पनि त्यत्तिकै दायित्व छ। हुन त इन्फ्रास्ट्रक्चर डेभलप गर्ने काम चाहिँ नेपाल सरकारको हो, तर त्यसमा हामीले चाहिँ भएका इररहरूलाई म्यानेज गर्दै जाने हामी प्राइभेट सेक्टरहरूको पनि दायित्व छ। अफकोर्स उहाँले भन्नुभएको जस्तै एक्सपिडिसन अपरेट गर्ने हामी ट्रेकिङ कम्पनीहरू नै हौँ, अब त्यो प्लेन उडाउने हामी प्राइभेट सेक्टरहरू नै हो, त्यसको व्यवस्थापन गर्ने बाटोको रुटहरू पनि हामी प्राइभेट सेक्टरहरू नै हो। तर के हो भने विभिन्न हामीसँग अप्ठ्यारा अवस्थाहरू चाहिँ छन्, त्यो अप्ठ्यारा अवस्थाहरूलाई व्यवस्थापन गर्दै सरकारको गतिविधिलाई चाहिँ साथ दिँदै जाने हो भन्ने मलाई लाग्छ।
उहाँले भने समस्या तपाईँलाई थाहा थियो नि कि थिएन?
होइन, यो त हामीले पनि भनिरहेको छौँ नि, मैले अघि तपाईँलाई जोडिसकेँ, अनलाइन भिसा सिस्टम हुनु पर्यो, 5 घन्टासम्म लगेज लिनको लागि कुर्नु भएन, बाहिर आइसकेपछि ट्रान्सपोर्टको चाहिँ एभाइलेबलको जुन क्विक अवस्था भए तापनि हाम्रा पिकअप गर्ने अवस्थाहरू हकरहरूको समस्या छँदैछ, त्यसलाई म्यानेज गर्नलाई अनुरोध गरिरहेको छ। त्यहाँबाट पनि बाहिर आइसकेपछि पोल्युसनको कुरो देखिरहनु भएको छ, पोल्युसन कन्ट्रोल एकदम हुनु जरुरी छ। र विभिन्न डोमेस्टिक फ्लाइटहरू जुन रिमोट ठाउँमा जान्छ त्यहाँ फ्लाइटको सिटहरू पर्याप्तता छैन, त्यसलाई म्यानेज गर्नु पर्यो। बाटोमा पनि पर्याप्त होटलहरूको अभाव अझै पनि छ, त्यो ठाउँमा बढीभन्दा बढी पर्यटक गयो भने सुत्ने व्यवस्था कहाँ हो, त्यसको लागि ब्याकअपको रूपमा टेन्टेड क्याम्पहरूको पनि व्यवस्था गर्नुपर्ने सक्ने अवस्था हुनसक्ला। त्यो पर्यटकहरू त्यहाँ गइसकेपछि पनि हामीसँग प्रशस्त पर्यटक आउनुभयो भने हामीसँग एक्सपिरियन्स र एक्सपर्ट भाषागत गाइडहरूको पनि अझ कमी छ। ती चिजहरूलाई 2020मा हामीले चाहिँ ट्रेनिङको रूपमा चाहिँ हामीले बढाइरहेछौँ र टान आफैले मात्रै पनि 4000 जति ट्रेकिङ गाइडदेखि बाहेक विभिन्न किसिमको चाहिँ ट्रेनिङ दिनलाई चाहिँ हामीले सुरु गर्दैछौँ। यो सम्पूर्ण विषयवस्तुलाई नेपाल सरकारलाई हामीले उजागर गरेका छौँ। त्यही अनुसार हामी प्राइभेट सेक्टरहरू पनि सरकारसँग चाहिँ हातेमालो गर्दै लाग्छौँ, किनभने यो नेपालको इकोनोमिक ग्रोथ हो र नेगेटिभ मात्रै कुरो गर्नुभन्दा नि पोजिटिभ हिसाबबाट नेगेटिभ चिजहरूलाई म्यानेज गर्दै पोजिटिभ भाइबमा चाहिँ हामी अगाडि बढ्नुपर्नेछ।
तर भएका समस्या समस्या छन् त भन्नु पऱ्यो नि तपाईँले पनि, होइन?
होइन, समस्या त हामीसँग देखिरहेको छौँ, यो भन्नै परेन। तपाईँले पोल्युसन कन्ट्रोल
त्यसो म्यानेज कसले गर्ने त? तपाईँले गर्दा सम्भव छैन, समय निकाले गरेन भने समस्या छ नि फेरि।
नेपाल सरकारले गर्नु पर्यो। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भनेको कसले हो भन्दा नेपाल सरकारले गर्ने हो। यो हामीले त उजागर गरिरहेछौँ, यो हुनु पर्यो। भिजिट नेपाल 2020को तयारी भइरहँदा भिजिट नेपालको जुन उद्घाटन हुन लागिरहेको अवस्थामा यी चिजहरूलाई चाहिँ म्यानेज गर्नु पर्यो है भनेर हामीले भनिरहेकै अवस्था छ। तपाईँले देख्नु भएको छ बसन्तपुर लगायत ठमेलको पर्यटकीय ठाउँहरूमा तपाईँको सार्वजनिक बाथरुम छैन। सिम्पल चिज छ हेर्दाखेरिमा, तर पनि जटिल देखिन्छ। यी चिजहरूलाई नेपाल सरकारले हामीले उजागर गरिरहेछौँ, उहाँहरूको पनि दायित्व हो र त्यसमा हामी साथ दिनको लागि तयार नै छौँ।
विदेशीहरू खास गरी नेपालमा के हेर्न आउँछन्? जस्तै हिमाल, सगरमाथा, पहाड पर्वतमा देखाउने हो कि अरू पनि देखाउने ठाउँ छन् हामी यहाँ?
होइन, मुख्य गरी विदेशीहरू आउने भनेको प्राकृतिक स्रोत र साधनको मनोरञ्जनात्मक हिसाबबाट चाहिँ रमाउनको लागि आउने हो। हामीसँग लग्जरी किसिमको सर्भिसहरू, लग्जरी किसिमको चाहिँ सी बिचेसहरू त यहाँ त छैन। उहाँहरू प्राकृतिक स्रोत र साधन, flora fauna, ethnic groups, mountain, culture, so many हामीसँग जुन डाइभर्सिटीहरू छ ती चिजको लागि चाहिँ एउटा उहाँहरू चाहिँ रमाउनुको लागि नै आउने हो।
भनेपछि त्यो व्यवस्था हामीले गर्नु पऱ्यो पहिला कुरा
एकदमै होइन, प्राकृतिक स्रोत र साधन चाहिँ हामीसँग छँदैछ, तर त्यहाँ रमाउन जानको लागि हो एकदमै विदेशी पर्यटकलाई इरिटेट नभइकन स्वच्छन्दतापूर्वक एकदम हँसिलो अनुहारमा जुन नेपाललाई घुमाएर आफ्नो देश पठाउनको लागि चाहिँ हामी प्राइभेट सेक्टरले भूमिका खेल्ने हो र अहिलेसम्म खेलिरहेका छौँ र त्यो खेल्ने वातावरण बनाइदिनुहोस् भनेर नेपाल सरकारसँग हामीले अनुरोध गरेको अवस्था।
छँदैछ। त्यहाँ पुग्नेसम्म वातावरण चाहियो नि त। विजयजी, उहाँहरू जस्तो संस्था पनि लागिरहेछन्, तपाईँ अब सगरमाथा चढेर आउनुभयो, त्यहाँ धेरै समस्या छ भन्दै आउनुभएको छ। अरू देखेको समस्या के हो? जस्तै विदेशी पर्यटकहरू नेपाल आउँदाखेरि मलाई यो चाहिँ चित्त बुझेन भन्ने अरू विषयहरू के के छन्?
त्यहाँ धेरै छ सर। जुन लुक्लाबाट माथि गइसकेपछि बाटोको समस्या छ। दुईजना मान्छे हिँड्यो भने तपाईँको बराबर आयो भने एकजना तल साँघुरो बाटोहरू छ।
भनेपछि बाटो साँघुरो छ, एउटा मान्छे पर देखियो नि पर रोकिनु पऱ्यो होइन?
बाटो तपाईँको चाहिँ सगरमाथाको कुरा गर्दै गर्दाखेरि करोडौँ अर्बौँ त्यहाँबाट रोल्टी उठिरहेछ र यति त्यो बाटोको व्यवस्था किन गर्न सक्दैन सरकारले? यो एउटा समस्या। एउटा तपाईँको प्रत्येक ठाउँमा तपाईँको जुन बाथरुमको टोयलेटको व्यवस्था हुनुपर्छ। कति तपाईँको टोयलेट नभएर चाहिँ एउटा तपाईँको चाहिँ उनीहरू जङ्गल जानु पर्दाखेरि त्यहीँ पनि तपाईँको त्यहाँ त बस्ने ठाउँ त राम्रो त हुँदैन, आइसबलभित्र पसेर हराएको छन्, कुनै बाटो भुलेर हराएको छन्। यो समस्या एउटा छ। अर्को समस्या भनेको तपाईँको त्यहाँ जति पनि गाइडहरू छन् तपाईँको चाहिँ विदेशीहरू लगेर जान्छन्, त्यहाँ बस्ने व्यवस्था राम्रो हुन सकिरहेको अवस्था छैन। अर्को समस्या के हो भने तपाईँको चाहिँ त्यहाँ भारी बोकेर जाने पोर्टरहरू छन्, त्यो पोर्टरहरूलाई बस्ने व्यवस्था राम्रो छैन। पोर्टरहरू भारी बोकेर तपाईँको चाहिँ गइरहेको हुन्छन्, दिनभरि भारी बोकेर पसिनाले पुरो चुप्पै आफ्नो ज्यान शरीर भिजिरहेको हुन्छ। त्यो ठाउँमा बस्ने ठाउँ हुँदैन, भारी पुऱ्याएर लगभग 2 घन्टाको बाटो तल फर्किनुपर्छ। फर्किँदै गर्दाखेरि त्यो बाटोमा कति तपाईँको साथीहरू डेड भइरहेको हुन्छन् पोर्टरहरू, त्यसको व्यवस्था हुन सक्नुपर्छ। अर्को समस्या के हो भने तपाईँको चाहिँ माथि गइसकेपछि अब जुन तपाईँको चाहिँ बास क्याम्पबाट माथि भनेको समस्या भनेको सरकार निकायबाट हुनुपर्ने समस्या भनेको सगरमाथाको तपाईँको चाहिँ लेजेन्ड अफसरको छ। अहिले तपाईँको प्रत्येक हिमालको लेजेन्ड जुन दिन्छ नि हाम्रो तपाईँको चाहिँ उहाँबाट एउटा तपाईँको सरकारी निकायबाट कर्मचारी, त्यो कर्मचारी तपाईँको चाहिँ यदि त्यो एउटा समस्या त्यहाँ छ।
त्यो पुगमा हेर्ने व्यक्ति
40जना तपाईँ 40 ग्रुप छ भने लगभग तपाईँको 10जना कर्मचारी पुग्दैन। त्यो कर्मचारी किन 3 महिनाको लागि छुट्टी कर्मचारीलाई कसरी दिइन्छ, किन माथि जाँदैन, यो एउटा समस्या छ। जुन सगरमाथा तपाईँको चाहिँ नाप्नुलाई भनेर तपाईँको चाहिँ माथिसम्म पुऱ्याउँछन्, फोहोर जुन तपाईँको चाहिँ क्लिन गर्ने एउटा तपाईँको सरकार निकायबाटै पर्यटन बोर्डबाट लगभग सरकार निकायको मान्छे पठाउँछन्। जब तपाईँको चाहिँ बिच क्याम्प भनौँ क्याम्प टूमा गएर हाइलाग्ने मान्छे कर्मचारीहरू पठाउँछन्। समस्या एउटा त्यहाँ छ। तपाईँको चाहिँ साउथ पोलमा अहिले तपाईँको चाहिँ लाख तपाईँको कति लाखौँ टन तपाईँको चाहिँ फोहोर छ भनिरहेका छन्, त्यहाँ फोहोरै फोहोर छ देखिरहेछन्, त्यहाँ लासहरू बाटोमा भइरहेको छ, त्यसको व्यवस्था हुन सकिरहेको छैन, त्यसको समस्या छ। बाटोमा तपाईँको चाहिँ अहिले जुन जाम भइरहेको छ, प्रत्येक वर्ष तपाईँको चाहिँ त्यहाँतिर जामको कारण कति तपाईँको चाहिँ विदेशीहरू चढ्नु सकिरहनु भएको छैन, कति बाटोमै तपाईँको चाहिँ लासहरू ढलिरहेको हुन्छ, त्यसको व्यवस्थापन हुन सकिरहेको छैन। त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ? सरकारी निकायमा तपाईँको चाहिँ हामी जस्तो मान्छेहरूले आवाज पुऱ्याउँदाखेरि त्यो कुरालाई सुनिरहेको हुँदैन। हामीले उहाँलाई अब नभनी उहाँलाई थाहा हुँदैन होइन, उहाँहरूले सुनाउँदै गर्दाखेरि त्यो व्यवस्था गरिदिइरहेको अवस्था हामीले देख्दैनौँ। अनि त्यसको समस्या धेरै छन् त्यहाँ, धेरै छ सर।
विजयजीले भनेको कुरा तपाईँहरूको टानसँग सम्बन्ध छ छैन?
होइन, हामी एक्सपिडिसन अपरेट गर्ने कम्पनी भने नि टान भने नि हाम्रो मेम्बर एजेन्सीहरू नै हो। उहाँले भन्नुभएको कुराहरू सत्य छ। त्यसलाई हामीले कसरी हुनसक्छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। अब हामीले खोजेको गतिविधि, हामीले खोजेको पर्यटन, हामीले खोजेको वातावरणीय जुन स्वच्छन्दता होइन, हामीले खोजेको क्लाइम्बिङ, हामीले खोजेको जुन टुरिज्मको जुन रियल टेस्ट छ नि, त्यो किसिममा त तुषारपात भएको अवस्था त डेफिनेटली नै हो, तर त्यसलाई म्यानेज गर्दै जानुपर्ने अवस्था छ।
पर्यटन मैत्री वातावरण सिर्जना गर्ने के गर्ने? तपाईँ लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुहुन्छ। यसअगाडि 1998 हेरियो, बिचमा पनि 2011 कतिमा पनि मनाइएको थियो, अहिले मनाइँदैछ। मनाउने मात्र अनि औपचारिकता मात्र पुरा गर्ने काम भयो भने समस्या हुन्छ नि फेरि पनि होइन
अब यस्तो भयो, अब पर्यटन वर्ष 2020 त घोषणा भइ नै सक्यो। अब हामीले कमेन्ट र कम्प्लेन गर्न सकौँला, तर हो अब त्यही कारणले गर्दा नि, त्यही कारणले गर्दा मैले अघि भनिसकेँ, अनलाइन भिसा सिस्टम एयरपोर्टमा एराइभल भएदेखि उहाँहरूलाई बिदाई गर्नेसम्मको अवस्थाहरू, पोल्युसन कन्ट्रोलदेखि फ्लाइटका सिट क्षमतादेखि हाम्रा गाइड साथीहरूको चाहिँ एउटा एक भाषागत एउटा अनुभवलाई वृद्धि गर्नेदेखि हाम्रो होटलका अझ क्षमताहरूलाई वृद्धि गर्नेदेखि हँसिलो अनुहारबाट चाहिँ तपाईँको उहाँहरूलाई हस्पिटालिटी गर्ने किसिमबाट पनि 2020लाई अब सफल पार्नुपर्ने अवस्था छ होइन।
है? कसरी राम्रो बनाउने भन्ने कुरा हाम्रो गुनासो गर्ने ठाउँ पनि होइन।
यी सबै चिजहरूलाई म्यानेज गर्नको लागि नेपाल सरकार एकदमै आतुर रूपमा लाग्नुपर्ने छ। अन्यथा तपाईँको फेरि यो हामीले जुन भिजिट नेपाल 2020 भनिरहँदा होइन, यो हामी हल्लै हल्ला मात्रै लाग्न सकौँला, जुन 20 लाख पर्यटक जुन ल्याउने भनिएको छ त्यो सपना साकार नहुन सक्छ। त्यस कारणले गर्दा नेपाल सरकारले जति सकिया छिटो आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्नेछ र अन्तर्राष्ट्रिय प्रचार प्रसार त डेफिनेटली नै आवश्यक छ होइन। त्यसमा तपाईँ हामी सम्पूर्ण नागरिक समाज लाग्नुपर्ने नै छ। यी विविध विषयवस्तुहरूलाई सुधार्नुपर्ने त अवस्था छ नै।
यो भूकम्प पछाडिको अवस्थामा त्यति बेला के पनि भनियो भने नेपाल अलिक खतरा भयो भनियो होइन, अनि विदेशी त्यति बेला आएनन्, त्यसपछि हाम्रो ठिकै छ, हामी पुनः चाहिँ जीवन पायौँ भनियो होइन। अब समस्या चाहिँ कहाँदेखि खास समस्या हो यो?
अब खास गरी भूकम्पको बेलामा त समस्या भएको नै हो। त्यसपछि नेपालको जुन पर्यटकीय गतिविधिमा चाहिँ रिभाइभ भइसकेको अवस्था हो होइन। अब अन्य चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्नेछ। अब नेपाल विश्व मानचित्रमा कहाँ छ भन्ने कुरो फेरि पत्ता लगाउनु पर्ने अर्को अझै पनि जरुरी अवस्थामा छ होइन। ठुलो कन्ट्री इन्डिया एन्ड चाइनाको बिचमा नेपाल छ, नेपाल स्यान्डविच कन्ट्री हो भनेर हामीले कहाँ हो भन्ने कुरो यो लोकेसन चाहिँ इन्डिकेसन गर्नु अवस्था छ होइन। सबैले त नेपाल पत्ता लगाइसकेको अवस्था छैन। त्यस कारणले गर्दा पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार पनि यो ब्यानर पोस्टरिङ, जात्रा उपद्रव तपाईँको विभिन्न छ नि, जम्मा भएर मात्रै गर्ने किसिमको मात्रै होइन। हाम्रो प्रचार प्रसार सिटीगत रूपमा छ, कुनै सिटी ठाउँमा मात्रै गरिरहेको अवस्था छ। कमसेकम नेपाल सरकारले अथवा भिजिट नेपाल 2020ले अथवा नेपाल पर्यटन बोर्डले 10वटा जति मेन सेलेक्सन किवर्डहरूमा trekking in Nepal, Everest base camp, Everest expedition, Annapurna trek, Chitwan jungle safari, Bardiya, heritage site के भन्नुपर्ने हो, 10वटा मेन किवर्डलाई बरु पेड गरेर अल ओभर the वर्ल्डका सम्पूर्ण पर्यटक अथवा नेपाल घुम्न आउन सक्ने मान्छेलाई आकर्षित गर्ने किसिमबाट किवर्डले प्रमोसन गर्यो भने बेटर हुन्छ भनेर चाहिँ हामीले सजेसन गरेको अवस्था छ।
प्रचार प्रसार नै अभाव भयो यसको अर्थ।
एकदमै एक नम्बरमै आउनु पऱ्यो। ट्रेकिङ इन नेपाल भन्दा सर्च इन्जिनमा एक नम्बरमा आयो भने कति राम्रो हुन्छ भन्नुहोस् त। हामी कुनै सिटीमा पुगेका छैनौँ भने त्यो सिटीको मान्छेले पनि त्यो नेपालको बारेमा कहाँ रहेछ के रहेछ भनेर देख्ने वातावरण बन्न सक्छ। त्यो एकदम ठुलो प्रचार प्रसार हो अहिलेको आइटीको समयमा। त्यही किसिमको पनि हामीले अनुरोध गरेको अवस्था छ र थुप्रै कुरा तपाईँ हामीले आँखाबाट छर्लङ्गै छ, सम्पूर्ण किसिमको समस्याहरू हामीले देखेका छौँ। यी समस्याहरूलाई म्यानेज गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ अलि आतुर रूपमा चाहिँ काम गर्नुपर्ने छ भन्ने मलाई लाग्छ।
अर्को नयाँ सचिवालय पनि बनाएको छ, सचिवालयको भूमिका चाहिँ के आगामी दिनमा कस्तो हुनुपर्छ?
अब सचिवालयले आफ्नो काम त गर्नुभएको छ, तर अब हामीसँग स्रोत र साधनको अभाव छ। यहाँले देख्नु भएको छ भिजिट नेपाल 2020को बजेट पनि तपाईँलाई थाहा होला होइन, त्योले मात्रै हामीलाई पुग्ने अवस्था छैन होइन। हामी प्राइभेट सेक्टर त हामीले घर बन्दकी राखेर आफ्ना भएका प्रोपर्टी पनि तपाईँको ब्याङ्कमा ओढिराखेर विभिन्न देशमा प्रचार प्रसार गर्न गएका छौँ। भिजिट नेपाल 2020, 11, 98 मात्रै होइन, उहाँहरूको आफ्नो इभेन्ट नेपाल सरकारले गरिरहेको भए पनि हामी प्राइभेट सेक्टर आफै आफ्नो गतिविधिमा लागिरहेछौँ होइन। हामीले नेपालको इकोनोमिक ग्रोथ गर्नको लागि, हामीले 10-15% प्रोफिटको लागि, हामीले आफ्नो बिजनेस व्यापारलाई चाहिँ उजागर गर्नको लागि, नेपालको इकोनोमिक ग्रोथ गर्नको लागि हामीले जोखिमपूर्ण व्यवसाय गरिरहेका छौँ।
विजयजी, सरकारले चाहिँ एउटा सचिवालय गठन गरेको छ, मन्त्रालय छ, नेपाल पर्यटन बोर्ड छ, अन्य धेरै निकायहरू छन्। यी निकायले तपाईँले यसो गर्नुपर्छ भन्ने चाहिँ तरिका बाटो के हो त? के गर्दा ठिक होला?
पहिले कुरामा हामीले जुन जति पर्यटक आउनुहुन्छ यहाँतिर उहाँहरूलाई सहज वातावरणले कहाँ जान सकिन्छ त्यो व्यवस्था गर्न सक्नुपर्छ। जुन विमानस्थलबाट जुन एभरेस्टको माउन्ट एभरेस्ट हेर्नु जाँदैछ भने यहाँबाट सहज वातावरणले हामी तपाईँको लुक्ला जानु सक्ने वातावरण बनाउनुपर्छ। अर्को त्यस पछाडिबाट माटो माथि जुन बाटोहरू छ तपाईँको समस्याहरू छ, बाटो राम्रोसँगले बनाएर लानु पर्यो। हामीले पहिले कुरामा बाटोको व्यवस्था गर्न सक्नु पर्यो। त्यस पछाडिबाट हामीले त्यहाँको होटलहरू त्यहाँ बस्ने ठाउँ छ कि छैन। यति पर्यटक आयो भने भोलि गएर तपाईँको चाहिँ 20 लाख पर्यटक आउँदै गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ बस्ने यति ठाउँ छैन भने त यति मलाई लाग्छ भोलि गएर उनीहरू गएर बाहिर जङ्गलमा गएर बस्नुपर्छ। र हामीले यो वर्ष पर्यटन वर्ष मनाउँदै गर्दाखेरि यो वर्ष आउला दुःख सुख होइन, अर्को वर्ष त आउँदै आउँदैन नि। भोलि गएर के हो भने त्यहाँ हरेक कुरा सबै व्यवस्था हुन सक्नु पर्यो। व्यवस्था भइसकेपछि त्यसमा विदेशी एकजना विदेशी आउँछ भने अर्कोचोटि पनि आओस् है भन्ने तरिकाले हामी लाग्न सक्नुपर्छ।
बिचमा जाँदाखेरि बस्ने ओर्ने खाने ठाउँ छैन।
हजुर, छन् छ, तर अहिले तपाईँको चाहिँ लगभग 9-10 हजार आउँदाखेरि त तपाईँको चाहिँ बस्ने ठाउँ धेरै हामी प्रत्यक्ष त्यो ठाउँमा 10 वर्षदेखि चाहिँ हामी त्यहाँतिर काम गरिरहेका छौँ। गर्दै गर्दाखेरि तपाईँको त्यहाँ कति समस्याहरू छ।
भनेपछि अहिलेको जुन सङ्ख्या छ त्यस्ता व्यवस्था गर्न गाह्रो छ।
हजुर हजुर, गाह्रो छ, गाह्रो छ।
20 लाख आए पनि के गर्ने भन्ने चिन्ता तपाईँको।
त्यो एकदमै एकदम 100% तपाईँको सबै ठाउँ त्यो राम्रो व्यवस्था हुन सकिरहेको छैन। भोलि गएर हाम्रो कम्प्लेन बाहिर गएर नपुगोस्, हामीले पहिले यहाँको व्यवस्था गर्नु सकौँ, जति पाहुना आउँछ हामीले उहाँलाई राम्रो सुरक्षितसँगले राख्न सकौँ। सुरक्षित उहाँको चाहिँ तपाईँको चाहिँ गन्तव्य स्थान कहाँ पुग्नुहुन्छ त्यहाँ पुगेर हामीले राम्रोसँगले व्यवस्था गरेर उहाँलाई यहाँसम्म काठमाडौँ उहाँको देशसम्म पुग्ने हामीले वातावरण मिलाउँ। त्यो भयो भने एकदमै राम्रो हुनसक्छ। यदि हामीले विदेशी मात्रै आएर भोलि गएर चाहिँ तपाईँको बाहिर बस्नु पऱ्यो भने त यो वर्ष आउला, अर्को वर्ष त विदेशी त यहाँ त आउनु सक्दैन नि, कुनै पाहुना आउनु सक्दैन। हामीले पहिले कुरामा तपाईँको यहाँ सेफ्टी सेक्युरिटी सबै दिनु व्यवस्था गर्न सक्नु पऱ्यो। हिजो मात्रै तपाईँको चाहिँ यही ठमेलमा हामीले तपाईँको एउटा ठमेल जस्तो ठाउँमा, यो त राजधानी हो नि त, एउटा राजधानीमा तपाईँको एउटा विदेशीको बाइक अब चोरी गरिदियो। हामी नेपालमा अब सुरक्षा एउटा चाहिँ तपाईँको चौकीको छेउबाट तपाईँको चाहिँ बाइक उहाँको चोरी हुँदै गर्दाखेरि भोलि पर्यटन वर्ष मनाउँदै गर्दाखेरि हामीले यति तपाईँको सेफ्टी सेक्युरिटी चाहिँ यति हामीले सुरक्षित सरकारले दिनु सकेन भने यो राम्रो हुने छैन। यो यसमा एकदमै ध्यान अगाडि एकदमै जानुपर्छ, सरकार निकायको जानुपर्छ जस्तो मलाई लाग्छ। मलाई एकदम विडम्बना लाग्यो हिजो जुन ठाउँमा त्यो घटना हामीले तपाईँको चाहिँ त्यो किसिम मिलायौँ, एउटा ठमेल जस्तो ठाउँबाट तपाईँको राजधानी जस्तो ठाउँबाट एउटा विदेशीको तपाईँको चाहिँ पर्यटन वर्ष हामीले मनाउँदै गर्दाखेरि हो हजुर त्यो बस के भन्छ भोलि गएर त्यो विदेशीले गएर उसको देशमा के भन्यो होला, हो कि?
त्यो व्यक्तिहरू कसरी आउने क्या, उसले के भन्ने त अब?
हाम्रो अब सरकार निकायको जति पनि साथीहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, उहाँहरू बाहिर चाहिँ विदेशी वर्ष नेपाल भनेर चाहिँ तपाईँको मनाउँदै गर्दाखेरि त्यो विदेशीले त्यहाँ भेट्दै गर्दाखेरि हामी नेपालीलाई के भन्छ होला क्या? हो, त्यस्तो नहोस्, किनकि नेपालमा सुरक्षित छ भन्ने खालको सन्देश हामीले दिनु सक्नु पऱ्यो, सुरक्षित पनि दिनु पऱ्यो। कुनै भाषणमा मात्रै होइन, व्यवहारमा उतारेर देखाउनुपर्छ मलाई जस्तो लाग्छ। अनि मात्रै पर्यटन वर्ष तपाईँको 2020 मनाउनु एकदम सकिन्छ। होइन भने तपाईँको भोलि गएर यति विदेश आएर यो वर्ष आउँछ तर अर्को वर्ष विदेशी नेपालमा आउनुलाई धेरै गाह्रो पर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि थोरै आओस्, राम्रो उहाँहरूलाई हामीले चाहिँ राम्रो सम्मान स्वागत गरेर चाहिँ यहाँबाट राम्रोसँग पठाउनु पाओस् र उहाँहरूलाई कुनै पनि नेपालमा कुनै पनि कम्प्लेन बाहिर गएर नहोस्, यति भन्न चाहन्छु म तपाईँको चाहिँ।
त्यही त उहाँ विजयजीले भन्नुभयो जस्तै मोटरसाइकल चोरी भएको कुरा, अनि दिउँसै लुटपाट भएको कुरा पनि छ, त्यहाँ सीसीटीभी राखेर राम्रो बनाएको भन्ने पनि छ।
हजुर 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 हजुर।
वास्तवमा मानिसहरू ठमेल भनेपछि बढी अलि आकर्षित हुन्छन् अनि सरकारले 100 गन्तव्य नयाँ खोज्ने पनि भनेको छ। अब त्यो अनुसार अहिलेकै भएको गन्तव्यलाई मात्र आधार मान्न सकिन्छ, नयाँ पनि खोजी गर्नुपर्छ।
होइन, अब सेफ्टी एन्ड सेक्युरिटी धेरै इम्पोर्टेन्ट छ। नेपाल सरकारले त्यसप्रति त ध्यान दिनै पर्यो र सुरक्षा निकायले गहिरो रूपमा त्यसलाई हेर्न जरुरी नै छ। त्यतातिर धेरै भनिरहनु पनि परेन, सुरक्षा एकदमै हुन आवश्यक छ। अब नयाँ गन्तव्यहरूको जुन तपाईँले भनिरहँदा अलरेडी हो, त्यसमा चाहिँ already promoted Everest, Langtang, Annapurna already promote भइसकेको छ।
100 गन्तव्य भनेको छ नि,
हामीले धेरै प्रमोट गरेर हामी टाढा हामी आफू बोलिरहनु आवश्यक छैन। अब हामी पूर्वदेखि पश्चिमका इलाम, ताप्लेजुङ, ओखलढुङ्गा, मकालुको ठाउँदेखि सुदूरपश्चिमको अपी, सैपाल, खप्तड, कर्णालीका ठाउँहरूमा हामी जान एकदम जरुरी छ र हाम्रो ध्यान अब त्यतातिर हुनसक्छ। कति पर्यटक कुन रूपमा त्यहाँ पुग्न सक्नुहोला, आफ्नो ठाउँमा होला र हाम्रो प्रचार प्रसार चाहिँ अलिक इस्टर्न एरिया र फार ओसन एरियामा चाहिँ जाने हाम्रो एकदमै जमर्को छ। र यो अर्थमा पनि हामीले हरेक वर्ष चाहिँ धेरै गाइडहरू हामीले उत्पादन गरिरहेका छौँ। ती गाइडहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने हाम्रो अर्को च्यालेन्ज छ र त्यो च्यालेन्जको रूपमा चाहिँ हामीले नेपाल सरकारलाई भनेका छौँ, सेफ्टी एन्ड सेक्युरिटी र माउन्टेनमा जाँदा विदेशी पर्यटकहरू जुन हराइरहेको अवस्था छ त्यो अवस्थामा चाहिँ अनिवार्य रूपमा एकजना सहयोगी लिएर जानको लागि पनि टानले अलवेज नेपाल सरकारसँग अनुरोध गरिरहेछ। अब आशा छ अब हाम्रो पर्यटन मन्त्रीज्यूले हाम्रा आवाजहरूलाई सुन्नुहुनेछ, नेपालको रोजगारी सिर्जना गर्नको लागि उहाँ उत्प्रेरित हुनेछ र सम्पूर्ण पर्यटन व्यवसायहरूको माया र ममता उहाँले लिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
कतिपय पर्यटकहरू बिचमा निधन भएको पनि समस्या आएको छ, त्यसो समस्या के हो? त्यहाँ हावापानीले हो कि
होइन, मुख्य कुरो अल्टिच्युडको सिकनेस पनि छ, वातावरणीय एडजस्टमेन्टको कुराहरू पनि छ। कति कुरोमा अब लाङटाङको घटना देख्नुभयो, दुईजना पर्यटकहरू बित्नुभयो, उहाँहरू खानै नपाएर बित्नुभयो, एकजना सहयोगी लिएर पनि जानु भएन, जङ्गलमा अगाडि अगाडि बढ्नुभयो, पछाडि फर्केर आउने ठाउँ पनि बिर्सिनुभयो, अगाडि जाँदा पनि गन्तव्यमा चाहिँ इन्डिङमा पुग्नु भएन र बिचमै बित्नुभयो। यो कारणले कमसेकम एकजना सहयोगी लिएर जानुभएको भए कमसेकम त्यो सहयोगीले अगाडि पछाडि जता लगे पनि कहीँ न कहीँ सेफ्टी तरिकाले ल्याउँथ्यो नि, होइन। यो विविध अवस्थाहरूमा हामीले डकुमेन्ट र प्रमाणसहित हामीले पर्यटन मन्त्रीज्यूलाई, पर्यटन सचिवज्यूलाई हामीले बुझाएका छौँ, किनकि पर्यटन मन्त्रालय भने हाम्रो गार्जियन मन्त्रालय हो र उहाँले यो पहल गरिदिनु हुनेछ। नेपालको पर्यटनको भविष्य, नेपालको पर्यटनको सुरक्षा विभिन्न निकायहरूलाई चाहिँ उहाँहरूले गहिरो रूपमा चाहिँ बुझिदिनु हुनेछ र पर्यटन व्यवसायीहरूको भावनाको कदर गरिदिनु हुनेछ र पर्यटन मन्त्रालयले अथवा नेपाल सरकारले जुन आफ्ना गतिविधिहरू बढाइरहँदा पर्यटन व्यवसायीहरूको भावना अनुसार नै जानुहुनेछ र हामीलाई नेपाल सरकारको साथ चाहिएको छ र खास गरी पर्यटन मन्त्रालयले हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि हामीले राखेका छौँ।
कहिलेकाहीँ सङ्घ संस्थाबाट आधिकारिक नभएको व्यक्ति पनि अब ठुलो पैसा पाइन्छ भनेर गाइडको रूपमा अवैध ढङ्गले जान्छन् क्यारे, त्यो समस्या छ छैन?
होइन, त्यो केही विकृत अवस्था थोरै पर्सेन्टमा त डेफिनेटली हरेक ठाउँमा हुन्छ नै, होइन। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि त हरेक नियम कानुन अथवा इन्फर्मेसन नोटिस बोर्डहरू त हामीले फेरि बनाउनु पऱ्यो नि त। त्यो किसिमको नोटिस गर्नु त अब सुरक्षा, सेक्युरिटी, हाम्रो दायित्व, रेस्पोन्सिबिलिटीलाई चाहिँ म्यानेज गर्दै जानुपर्ने त डेफिनेटली हो नै।
विशेष अरू थप के गर्दा राम्रो हुन्छ? अनि सगरमाथा चढ्ने चाहिँ विशेष गरी विदेशीहरूको कति बढी रहर छ छैन?
म एकदमै धेरै,
किनकि स्पेसल तपाईँ त्यहाँ चढेकाले अलिक बढी त्यो कुरा गरेको, किनकि सबैभन्दा अग्लो चुचुरो पनि त्यही हो, त्यहाँ धेरैजना छन् मान्छेहरू, त्यहाँ गएपछि अब आम्दानीको बाटो पनि बढ्छ, नेपालमा व्यापार व्यवसाय पनि हुन्छ होइन।
एकदमै हजुर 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 वर्ष हजुर।
ती सबैलाई आधार मान्दा कुरा ठिकै हो, तर जानै गाह्रो हो है।
त्यहाँ अब सगरमाथालाई हेर्ने हो भने खुम्बु क्षेत्र जाने नै तपाईँको नेपाललाई हेर्नु आउने नै प्रायः जसो विदेशीहरू एभरेस्ट बास्केमै एभरेस्ट हेर्छु हजुर, हेर्नु मात्रै भए पनि आइरहेको हुन्छन् क्या, हेर्नुलाई मात्रै भयो भने तपाईँको चाहिँ जति पनि विदेशीहरू तपाईँको चाहिँ नेपाल आउँदाखेरि सगरमाथा हेर्छु भनेर आएको हुन्छ।
विदेशीहरू खास चाहिँ सगरमाथा चढ्न चाहन्छन् होइन,
हेर्नुहोस् है, हेर्नुहोस्।
मैले हेर्न भने माथि नपुग्ने तलैबाट हेर्ने कि के, चढ्न त गाह्रो होला नि।
र अब चढ्नेको त तपाईँको चाहिँ के हुन्छ, चढ्नुको लागि त झन् तपाईँको चाहिँ अब हरेक कुराले उहाँहरू पनि सबैजना सम्पन्न हुन सक्नुहुन्न, सगरमाथा चढ्नुको लागि धेरै खर्च हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको पनि एकचोटि आएर हेर्नुहुन्छ, एकचोटि आएर हेरिसकेपछि तपाईँको चाहिँ उहाँहरूले 9-10 वर्षको प्लानिङ गर्नुहुन्छ, त्यसमा बल्ल आउने हो। हेर्नुहोस्, आर्थिक भएको अब सम्पन्न भएको तुरुन्त आइहाल्नुहुन्छ होइन, नभएकोहरू तपाईँको चाहिँ एकदमै टाइम लाग्छ। तर हामीले तपाईँको चाहिँ एउटा सगरमाथाको जुन एउटा विश्वको सबैभन्दाखेरि सुन्दर र सबभन्दा उच्चो ठाउँ हुँदै गर्दाखेरि तर यसलाई चाहिँ हामीले एकदमै सहज वातावरण, सजिलै चढ्न सक्ने वातावरण हामीले बनाउन सक्नुपर्छ। र हामी यसमा चाहिँ हामी सम्पूर्ण हामी जति पनि त्यहाँ हुने हामी गाइडहरू हुन्छौँ, हामी तपाईँको चाहिँ नेपाल सरकार हुनुहुन्छ होइन, जति पनि हामीसँग पर्यटन क्षेत्रमा जति पनि तपाईँको चाहिँ माउन्टेनिङ क्षेत्रमा लाग्नु भएको साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ यसमा चाहिँ अलिकति फरक तरिकाले लाग्नु पऱ्यो क्या। किनकि तपाईँको चाहिँ कति साथीहरू अब तपाईँको चाहिँ 1 करोड 2 करोड खर्च गरेर आएको हुन्छ, लास्टमा समिट भइरहेको हुँदैन होइन। त्यो हुँदाखेरि चाहिँ के हो भने त्यसमा हाम्रो गाइडहरूको पनि धेरै कमजोरी छ नि त। अनि कमजोरी छ, कमजोरीमा एउटा के छ भने अब हाम्रो गाइडहरू साथीहरू अब प्रायः जसो कम्पनीहरूको चाहिँ कस्तो छ भने अब आफ्नो मान्छे छ भने त्यसले ट्रेनिङ पनि गर्नु नपर्ने होइन, ट्रेनिङ पनि गर्नु नपर्ने, उसले 6000को हिमाल पनि चढ्नु नपर्ने खालको उसलाई सिधै एक्सपेक्टेसन एउटा विदेशी दिएर पनि पठाइरहेको विगतको दिनमा हामीले देखिरहेको छौँ होइन। र त्यसको 100मा 100% एउटा विदेशी सगरमाथा चढ्न आउँदैछ भने हामीले तपाईँको चाहिँ त्यसमा केही नभएको एकचोटि सगरमाथा चढेको एउटा व्यक्ति, एउटा माउन्टेन गाइड होस्, अनि मात्रै त्यो मान्छेले, त्यो विदेशीले तपाईँको चाहिँ 100% समिट गर्छ, होइन भने त्यो सम्भावना छैन। हामीले यो पनि तपाईँको एकदमै आवश्यकता छ। एउटा विदेशीलाई तपाईँको चाहिँ चढाउँदै गर्दाखेरि पहिले हेर्ने विगतको दिनमा हेर्ने हो भने तपाईँको चाहिँ केही अब थिएन नि त, 50जना अब भर्खर एकबाट सुरु भएर एक हुँदै गर्दा अहिले तपाईँको लगभग एभरेस्ट चढ्ने लगभग 500भन्दा माथिको विदेशीहरू चाहिँ एभरेस्ट चढ्नु मात्रै आउँछन्। आउँदै गर्दाखेरि अब जति बढ्छ त्यसको पनि पहिलेको भन्दा अलिकति डिफ्रेन्ट तरिकाले हामीले काम गर्नुपर्छ नि होइन। अब त्यहाँको बाटो भयो, तपाईँको चाहिँ त्यहाँ सरसफाइको कुराहरू भए होइन, अनि अब त्यहाँको आउने लेजेन्ड अब जति कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले पनि तपाईँको चाहिँ
मैले सरसफाइ र बाटोको कुरा चाहिँ नबनाएको हो कि सम्पत्ति पैसा नभएको हो कि हेलचेक्र्याइँ गरे हो कि पैसाको दुरुपयोग भएको हो त?
हेलचारेक्री एकदमै तपाईँको हेलचारेक्री भएको छ त्यहाँ। त अब के भयो भने तपाईँको चाहिँ कहीँबाट ल्याउनै पर्दैन, यति तपाईँको चाहिँ त्यही ठाउँबाट जुन त्यहीँबाट आएको रोल्टी मात्रै तपाईँको त्यहीँ खर्च गर्ने, एक वर्षको मात्रै एक सालको मात्रै लगाउने हो भने बाटो भनेको तपाईँको सबै पिच हुन्छ क्या, त्यहाँको त्यस्तो व्यवस्था हुन्छ। त्यहाँ भनेको तपाईँ गाडी कुदाउने कुरा हुँदैन, हामी मान्छे हिँड्ने त हो नि, यति गाडी माथि नै पुग्यो भने त तपाईँ हाम्रो कुनै पनि काम छैन, त्यो त चाइना जस्तो बस्छ, चाइनाबाट जुन एभरेस्ट बास क्याम्प जान्छ त्यस्तो व्यवस्था त्यस्तै हुनसक्छ होइन। हामीले त्यहाँ चाहिँ तपाईँको पदयात्रा गर्नेलाई सबभन्दा बाटोको समस्या छ।
मैले सगरमाथा चढ्ने भए नेपालबाट एउटा चिनबाट पनि आउँछ,
हजुर हजुर हजुर, दुईपट्टिबाट आउँछ र आउँदै गर्दाखेरि तपाईँको चाहिँ अब एउटा सगरमाथा चढ्नुलाई केही नभएको पनि अब तपाईँको चाहिँ मान्छे लगभग 20-25 वर्षको योजना हुन्छ क्या, हो कि होइन भन्नुहोस् न, 20 वर्ष।
त्यति धेरै योजना गर्नुपर्छ।
हजुर, अब आर्थिकमा हुँदैन होइन, आर्थिक कलेक्सन गर्नै पऱ्यो, सबै जम्मा गर्नु पऱ्यो, कमाउनु पऱ्यो, अनि मात्रै आउँछ।
पैसा कति लाग्छ एकचोटि सगरमाथा चढ्दाखेरि सामान्यतया?
एउटा विदेशीको तपाईँको अहिले लगभग अहिले त महँगी पनि छ, अब एकजना सिङ्गल मात्रै गयो भने तपाईँको चाहिँ लगभग करोडभन्दा माथि नै लाग्छ होइन। अब हजुर, सरकारलाई मात्रै तपाईँको चाहिँ लगभग अहिले $11,000 छ के हो सर होइन, $11,000 चाहिँ नेपाल सरकारलाई।
सरकारले पैसा कति बुझाउनु पर्छ भने नेपालीले, तपाईँहरू जस्तो मान्छेले?
हजुर, हामी नेपालीले चाहिँ हामीले पर्मिट निकालेर चढ्यौँ भने हामीले 70-75 हजार चाहिँ हामीले राख्नु भएको छ होइन। अब हामी नेपाली प्रायः जसो चढ्ने भनेको चाहिँ हामी चाहिँ उहाँहरूको गाइडिङ अब गाइड भएरै जाने हो। हामी उहाँहरूको तपाईँको चाहिँ अब भनौँ अब ड्राइभर भनौँ, ड्राइभर जस्तो भएर हामीले चढाउने हो। अब हाम्रो तपाईँको चाहिँ के छ भने अलिकति हाम्रो यो जति पनि माथि भएको गाइडहरूलाई अब नेपालमा तपाईँको चाहिँ भोलिको दिनमा हाम्रो विश्वको अर्को सगरमाथा मात्रै नभएर हाम्रो त सयौँ हजारौँ हिमाल छ यहाँ हुँदै गर्दाखेरि तपाईँको चाहिँ यसमा मलाई कस्तो लाग्छ भने जुन पछि गएर यो गाइडहरू पनि नपाउने हो कि होइन, अब सबैजना लोप भइसक्यो, सबै अब विदेशी, अब नेपालमा तपाईँको सगरमाथा चढ्ने एउटा विदेशीलाई नेपालमा तपाईँको एउटा विदेशी चढाउँदै गर्दाखेरि कति सङ्घर्ष गर्नुपर्छ नि, आफ्नो ज्यानको बलिदान दिएर तपाईँको मर्न पनि तयार भएर त्यो विदेशीलाई माथि पुऱ्याइरहेको हुन्छ होइन। उसले गर्दाखेरि त त्यो गाइडले गर्दाखेरि त पुगेको हो नि माथि त, नत्र भने त विदेशी त तपाईँको त्यतिकै चढ्नु सक्दैन नि। हो, त्यो गर्दै गर्दाखेरि जति पनि माउन्टेन गाइडहरू हुनुहुन्छ, यो तपाईँको चाहिँ पर्यटक क्षेत्रभित्र जुन एडभेन्चर कामहरू जति हिमालय क्षेत्रमा लाग्नु भएको साथी हुनुहुन्छ, यसलाई पनि सरकारले चाहिँ के व्यवस्था गरिदिकन तपाईँको चाहिँ यस्ता मान्छेहरूलाई खोजेर तपाईँको चाहिँ यहीँतिर सुविधा जुन रोजगार दियो भने तपाईँको चाहिँ कोही पनि विदेश जानु पर्दैन थियो। अहिले हेर्ने हो भने तपाईँको चाहिँ प्रत्येक एभरेस्ट समिटर साथीहरू सबै तपाईँको युरोप कन्ट्रीमा हुनुहुन्छ, हेर्नुहोस् युरोप कन्ट्रीमा हुनुहुन्छ, उहाँलाई त्यहाँ सबै सुविधा छ। सरकारले तपाईँको चाहिँ एभरेस्ट समिटर भन्छ, काम त्यही खालको दिइरहेको हुन्छ, उहाँलाई बस्नु खानु सबै राम्रो छ। अब नेपालमा बस्यो भने तपाईँको चाहिँ त्यो मतलबै छैन क्या, सोच्नु सरकारले खोज्छ कुनै व्यक्तिले नै खोज्छ, एकदम दुख विडम्बना। यो माउन्टेन क्लाइम्बिङहरूलाई तपाईँको सबभन्दा अलिकति तपाईँको चाहिँ एकदम राम्रो फेसिलिटी यहीँ दिएर होइन, अब उसले उमेर हुँदैसम्म त माथि काम गर्छ, टुरिज्म पर्यटकमा त उसले त ठुलो योगदान गरेको छ नि। ऊ लास्टमा तपाईँको चाहिँ माथिबाट वृद्ध अवस्था काम गर्नु नसक्ने भइसकेपछि उसँग केही हुँदैन क्या, यहाँतिर गएर चाहिँ तपाईँको चाहिँ ऊ मागेर खानुपर्ने अवस्था नै भोलि सिर्जना हुन्छ नि। त्यस कारणले गर्दाखेरि उसले त उसको फ्युचरको लागि त उसले त बेलामै सोच्नु पऱ्यो नि त होइन। त्यसको लागि पनि अलिकति सरकारले तपाईँको चाहिँ बाहिर अन्तर्राष्ट्रियले जस्तै समान गरेर यहाँ केही रोजगार दिएर उसले के गर्नु चाहन्छ, उसको चाहिँ ऊ त्यो क्षेत्रमा काम गर्नु नसक्ने भइसकेपछि भनेर तपाईँको अलिकति यसको बारेमा खोजिदियो भने पक्कै पनि भोलिको दिनमा पक्कै पर्यटन अहिले तपाईँको चाहिँ भनौँ 500जना एकजना पर्यटक एभरेस्ट चढ्न आउँछ भने तपाईँको चाहिँ 500जना तपाईँको सक्सेस भएको छैनन् नि त्यहाँ, किन त्यो सक्सेस हुन सकेन त भन्दाखेरि तपाईँको इन्टरनेसनल गाइड, तपाईँको चाहिँ प्रोफेसनल गाइडहरू भयो, तपाईँको चाहिँ राम्रो गाइड हुन सकेन। अब तपाईँको सबैलाई नै एभरेस्ट समिटर गाइडहरू त दिनु सकेन नि कुनै कम्पनीले होइन। त्यो के हो त, हामीसँग पुग्नु त पुग्छ नि, तपाईँको हजारौँ छन् युवाहरू होइन एभरेस्ट चढेकोहरू, तर के गर्नु नेपालमा छैनन्। अनि त्यो भइसकेपछि 50जना भनौँ 500जना विदेशी आयो भने 250जना एभरेस्ट समिटरै हुन्छन्, अनि त्योसँग गाइडिङ गरेर लान्छ, त्यो 250जना चाहिँ भर्खरको सिकाउरूहरू हुन्छन् क्या। त्यसले गर्दा त्यो सक्सेस हुन सकिरहेको छैन। वास्तवमा तपाईँको चाहिँ अहिले माउन्ट एभरेस्टमा यो वर्ष मात्रै हेर्ने हो भने लगभग तपाईँको 11-12जनाको डेथ भयो। डेथ हुँदै गर्दाखेरि त कति कुरामा त हामी गाइडहरूको पनि कमी कमजोर छ नि त होइन।
भोलि सरकारले अन्य निकायले यो विषयमा जानकारी छ छैन?
अब त्यो विषयलाई थाहा त भइहाल्छ, तर भएर पनि तपाईँको चाहिँ भएर पनि मतलब नभएको जस्तो मलाई लाग्छ।
मतलब छैन।
सरकारलाई पहिला पहिला यस्तो पनि इन्चुन्चीमा त थाहा हुन्छ सर, माउन्ट एभरेस्टको बारेमा थाहा हुँदैन, तर हामीले के व्यवस्था गर्नुपर्छ, किन मऱ्यो त्यहाँतिर मान्छेहरू, किन हराउँछन्, किन सक्सेस त्यो चाहिँ समिटहरूको सक्सेस हुनु सकेन होइन, बाटो बाटोमा त 8000बाट माथि हेर्ने भने लासै लास देखिन्छ, त्यो लासको किन व्यवस्था हुनु सक्दैन भन्ने कुरा सबै थाहा छ नि, तर वास्ता छैन जस्तो लाग्छ कि मलाई त सर।
ल कुमारजी, अब पर्यटन क्षेत्र देखेको मुख्य समस्या के के हो? तपाईँ टानमा अध्यक्ष भएको पनि त्यो धेरै भएको छैन, 2-2.5 महिना भयो। अब तपाईँको नेतृत्वमा साँच्चै टानमा खुमबहादुर सुवेदी अध्यक्ष हुनुहुन्थ्यो भनेर मान्छेलाई बुझाउने सम्झाउने चाहिँ अब तपाईँको बाटो के हुन्छ अब आगामी दिनमा? सबैले पत्याएको संस्था ठुलो टान नेतृत्व गर्नुभएको छ होइन,
डेफिनेटली पनि हामी 1800 जति मेम्बर एजेन्सीहरूको संस्था हो र नेपालको सबभन्दा ठुलो पर्यटकीय गतिविधि गर्ने संस्था हो र हामी एक्सपिडिसन चलाउनुदेखि पदयात्रासम्मको र ठुलो रूपमा चाहिँ रोयल्टी बुझाउने संस्थाको हाम्रा मेम्बर एजेन्सीहरू हो र हामीभित्र ठुलो चुनौती पनि छ र अवसर पनि छ। यो पर्यटकीय गतिविधिमा जुन तपाईँले भन्नुभयो अब अरू अध्यक्षभन्दा के फरक तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ भनी भन्नुभयो होइन, म 2007देखि 9मा कार्यसमिति सदस्य, 9देखि 11 कोषाध्यक्ष, 17देखि 19 वरिष्ठ र 19-21मा आएर अध्यक्षमा म बिट मार्दैछु।
कम्तीमा तपाईँ अध्यक्ष भएको चाहिँ एउटा इतिहास रच्नु भन्न खोजेँ मैले।
यो 2 वर्षीय कार्यकालमा डेफिनेटली पनि हाम्रा पूर्वज अध्यक्षहरूले गर्नुभएको जुन मेहनतहरूको कदर गर्दै त्यसमा थप इट्टा थप्ने मेरो प्रयास डेफिनेटली हुनेछ। यो अर्थमा हुनेछ।
यो अब अर्कोचोटि अध्यक्ष नहुने भन्न खोज्नुभयो तपाईँले, अब अर्कोचोटि फेरि अध्यक्ष नउठ्ने।
हजुर होइन, यो मेरो यो अन्तिम कार्यकाल हुनेछ र कहिल्यै पनि आफ्ना गतिविधिहरू गर्दा दोहोऱ्याएर जानु त्यति उपयुक्त पनि हुन सक्दैन भन्ने मलाई लाग्छ। र यो अर्थमा के हो भने हामीसँग थुप्रै चुनौतीहरू छ। टान आफैले सबै कुरो गर्न सक्दैन। हामीले देखिएका समस्याहरूलाई नेपाल सरकारलाई उजागर गर्ने हो। हामीले हाम्रा व्यवसायहरूलाई भएका समस्याहरू र नेपालको पर्यटनमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि नेपाल सरकारलाई अनुरोध गर्ने हो। हामी इम्प्लिमेन्ट गर्ने संस्था होइनौँ, इम्प्लिमेन्ट गर्ने संस्था भने नेपाल सरकार नै हो। र हामी व्यवसायीहरू अथवा हाम्रा विभिन्न ट्याक्स भ्याटका समस्याहरू छन्, हामीले अनिवार्य रूपमा सहयोग लिएर जानुपर्छ भन्नेको अवस्था छ होइन। नेपालको विभिन्न गन्तव्यहरूलाई प्रचार गर्नुपर्छ अन्तर्राष्ट्रिय रूपमा भन्ने छ होइन। बढीभन्दा बढी रोजगारी पर्यटनमा सिर्जना गर्नुपर्ने छ। नेपाल सरकारले तिनवटा आम्दानीको स्रोतको रूपमा जुन एक्सप्लेन गरेको छ, पर्यटन, हाइड्रो, कृषि। कृषि र हाइड्रोमा म ट्रस्टै गर्दिनँ। किन गर्दिनँ भन्दा हाइड्रो ठुलो एक्सपेन्सेस छ, हामीसँग स्रोत र साधनै छैन, यो अनावश्यक गफ हो भन्ने मलाई लाग्छ। कृषि हाम्रा यङ साथीभाइहरू विदेश गएर छरपष्ट छ, तपाईँ हामी जस्तो अलि उमेर पुगेका अथवा केही पर्सेन्टमा मात्रै भएको र कहाँ जाने र के गर्ने ठेगान नभएर हामी भौतारिरहेको अवस्था छ। र कृषिमा पनि म आफै पनि कृषिमा पनि केही समय काम गरेको एउटा अनुभवी एउटा कृषक पनि हो। मैले कोदालो नखने अहिले भए पनि मैले कृषिमा चाहिँ केही लगानी गरेको त्यो अनुभूति पाएको आधारमा यो पनि गफ हो भन्ने मलाई लाग्छ। र सही आम्दानी भनेको पर्यटन नै हो, किनकि छोटो रूपमा आफ्ना प्याकेजहरू बेचेर विदेशीहरूलाई चाहिँ हाम्रो स्रोत र साधनहरू देखाएर तुरुन्त नेपालमा आएर पहिला विदेशीहरूलाई पैसा तिराएर त्यसपछि हाम्रा सर्भिस गतिविधिहरू अगाडि बढ्छ। र यो अर्थमा होटल र ट्रान्सपोर्टमा चाहिँ अलिक ठुलै रूपमा चाहिँ लगानी गर्नुपर्छ। खास गरी ट्राभल र ट्रेकिङ भनेको चाहिँ के हो भने इजी मनी आम्दानी गर्ने अवस्था हो। तर इजी तरिकाले पैसा कमाउने भन्दै गर्दा हाम्रा रुल्स एन्ड रेगुलेसनहरूले हामीलाई बन्धक बनाएको छ, हामीले गरिरहेका मागहरूलाई चाहिँ जो समस्या बनाएको छ, यो समस्याहरूलाई निराकरण गर्नको लागि नेपाल सरकारसँग पटक पटक अनुरोध गरेका छौँ र विगतमा पनि हामीले गरेको नै हो। तर अब अलि बढी फरक ढङ्गबाट नेपाल सरकारले हाम्रा मागहरूलाई अलिकति सम्बोधन गरिदिनुहोस्, किनभने नेपाल सरकार अहिले पर्यटनप्रति बढी सचेत भएको पाएको छु। अहिले देख्नु भएको छ भिजिट नेपाल 2020 भनिरहँदा गाउँ गाउँबाट प्रदेश प्रदेशबाट तपाईँको पर्यटन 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 भन्दै उहाँहरू एकदम जागरुक रूपमा आएको अवस्था छ। पहिला प्राइभेट सेक्टरले पर्यटन भन्थ्यो, हामीलाई वास्ता गर्नुहुन्न थियो, आज उहाँहरू नै पर्यटन भन्दै आउनु भएको छ र म एकदम खुसी छु। र विभिन्न कार्यक्रमहरूमा म उभिरहँदा र विभिन्न ठाउँबाट चाहिँ तपाईँको पर्यटनको रूपमा लोकल गभर्मेन्ट पनि अवेर भएर उहाँहरू पनि लगानी गर्नु पर्यो, पर्यटक पठाउनु पर्यो, पर्यटक ल्याउनु पर्यो भनेर एकदम उत्सुक भएको मैले पाएको छु। त्यो अर्थले पनि
तपाईँ जस्ता विभिन्न संस्था छन्, त्यो समन्वय चाहिँ कस्तो छ त?
होइन, समन्वय त डेफिनेटली पनि अलिकति कन्ट्राडिक्सनहरूलाई म्यानेज गर्नुपर्ने अवस्था छ। पर्यटन भनेको छ, हामीसँग पर्यटनको डाँडा काँडा त एकदमै देखाएको छौँ, हरेक डाँडा नै हाम्रो पर्यटन छ होइन। तर त्यो डाँडालाई कसरी हामीले चाहिँ विश्व बजारमा चाहिँ प्रस्तुति गर्ने त, कसरी देखाउने त, त्यो डाँडामा कसलाई लाने त, कसलाई भनेर लाने हो, त्यो कुरो त उहाँलाई नलेज छैन। त्यो भने हामी जस्तो अपरेटरलाई छ र त्यो अपरेटरहरूलाई चाहिँ एउटा प्याकेजको माध्यमबाट अगाडि लानुपर्छ भनेर नेपाल सरकारलाई अनुरोध गरिरहेको अवस्था छ। हामीलाई वातावरण दिनु पर्यो, हामी त्यो प्रोडक्टहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा सेल्स गर्छौँ, त्यो सेल्स गरेर विदेशी पर्यटकहरूलाई नेपालमा ल्याएर ती डाँडाहरूमा लान्छौँ भन्न खोजिएको छ होइन। यो अर्थमा लान त लान्छौँ, तर हामीसँग फेरि अघि भने जस्तै पूर्वाधारको त हामीलाई आवश्यकता छ। अब हामीले भनिरहेको छौँ टुरिज्म फ्रेन्डली रोड हुनु पर्यो। हाम्रा रोडहरू देख्नु भएको छ नि तपाईँले, यस्तो टुरिज्म फ्रेन्डली भने कस्तो, अहिले तपाईँले कुनै एउटा गाउँ बस्तीमा चाहिँ मोटर बाटो लानु पऱ्यो भने नि तपाईँको स्वविवेकले गइरहेछ नि, त्यहाँ वातावरणलाई हामीले हेरेका छैनौँ, अनि हाम्रो पदयात्राहरू नाश हुँदै गएको छ।
त्यो भनेको कस्तो टुरिज्म फ्रेन्डली भनेको कस्तो?
बाटो बनाइरहँदा त्यो पदयात्रा नाफा हुन्छ कि नोक्सान हुन्छ, अथवा पदयात्री अथवा विदेशी पर्यटकले मन पराउँछ कि पराउँदैन। बस्ती विकास त गर्ने भन्यौँ, तर बस्ती विकासको नाममा विनाश पनि भएको छ। हामी यो चाहन्छौँ कुनै पनि गाउँको विकास नहोस् भन्ने होइन, तर गाउँको विकास हुँदै गर्दा वातावरणलाई ध्यान दिँदै टुरिस्टले आफ्नो पदयात्रा गर्दा पनि राम्रो तरिकाले आफ्नो पदयात्रा गर्दै यो धुलामे रोड होइन, अप्ठ्यारा रोड, अनि त्यो ड्राइभ जिपमा भोलि बाँच्छु र मर्छु भन्ने थाहा छैन, त्यस्तो किसिमको रोडहरू बनिएको अवस्था छ। यो अर्थमा कि एकदम रोड बनाइसकेपछि ब्ल्याक टप टक्क बनाउन सक्नु पऱ्यो नि त। कुनै पनि ठाउँमा रोड बनाइसकेपछि डोजरले रोड मात्रै खनेर भत्ताभुङ्गो पारेर छोड्ने होइन होला नि त, त्यसलाई मजासँग चाहिँ तपाईँको ब्ल्याक टप रोड बनाउनु पर्ला। कमसेकम पर्यटक चट्ट जिपमा चढेर जाँदै गर्दा कुनै एउटा टी स्पट राम्रो हुन सकोस्, चटक्क आफ्नो झोला बिसाइसकेपछि टक्क फोटो खिचेर वा भन्ने किसिमबाट चाहिँ आफ्नो चाहिँ एउटा हिमालप्रतिको एउटा भावना आउन सकोस् न, त्यो किसिमको टुरिज्म फ्रेन्डली रोड भन्न खोज्यो।
तर नपसाउँदा छ्या भन्नुपर्ने अवस्था छ।
वातावरणलाई हामीले ध्यान दिएका छैनौँ। हाम्रो गाउँमा रोड मात्रै लान हामीले हतार गरेका छौँ, तर रोड जाँदै गर्दा हामीले पदयात्रीहरूलाई पनि असर नपर्ने, कुन बाटो लाँदा ट्रेकिङ पनि मासिँदैन, हाम्रा रोडहरूले पनि विकास पाएर हाम्रा बस्ती पनि विकास हुनसक्छ, त्यो समन्वय हुनुपर्छ भन्ने हाम्रो माग छ। अब आउँदा दिनहरूमा नेपाल सरकारलाई हामीले भनिरहेका छौँ tourism friendly road, tourist friendly road, व्यावसायिक मैत्री रोड र सबै हामीले चाहिँ उपभोग गर्न सक्ने किसिमको चाहिँ विकास हुनुपर्छ भन्ने किसिमको चाहिँ हामीले अनुरोध गरिरहेका छ। र विभिन्न रुल्स एन्ड रेगुलेसन्सका इम्प्लिमेन्टदेखि बढीभन्दा बढी पर्यटक ल्याएर नेपालको रोजगारी बढीभन्दा बढी रूपमा चाहिँ एउटा चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने लाग्छ। विगतमा 10 लाख जति हाम्रा नेपाली साथीभाइहरूले चाहिँ रोजगारी पाएको टेन्टेटिभ डाटा छ। अब हामी चाहन्छौँ यो भिजिट नेपाल 2020मा कमसेकम 20 लाख जतिलाई रोजगारी दिन सक्नु पर्यो, इकोनोमिक ग्रोथ हुनु पर्यो। हामीले लोकल जात्रा मात्रै मनाएर भएन, यो अर्थमा भनेका छौँ कि लोकल जात्रा कस्तो हुनसक्छ भन्दा त्यो जात्राले तपाईँलाई रमाइलो दिन सकोस्, त्यो जात्राले कमसेकम तपाईँलाई आनन्दित दिन सकोस्। मैले भन्न खोजेको के हो भने भिजिट नेपाल 2020मा विदेशी पर्यटक आइसकेपछि रमाएर जान सक्ने अवस्था हुन सकोस् र त्यो रमणीय वातावरण बनाओस्।
वहीँ बसेर जम्याउनु सकोस्, बसेर छट्याउनु भन्दा पनि
एकदमै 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 एकदम प्राकृतिक रूपमा पनि एकदम त्यो जुन उहाँहरूले चाहिँ एउटा अनुभूति लिइरहँदा हाम्रा गाइड साथीहरूले दिने सर्भिस, हामी अपरेटरले दिने सर्भिस, हरेक हस्पिटालिटीले दिने सर्भिस साँच्चै नै विगतमा भन्दा अरू फरक ढङ्गबाट चाहिँ दिएर बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने किसिममा एउटा होस्टेमा हैसियत गर्दै तपाईँ हामी मिडियाकर्मीदेखि आम नागरिक सबैले पर्यटनको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ उपभोग गर्न सक्ने किसिमको भिजिट नेपाल होस् भन्ने हाम्रो अपेक्षा छ।
उनीहरूसँग पैसा चाहिँ कसरी बढी पैसा कमाउने भन्ने चाहिँ सोध्नु भएन।
एकदमै तपाईँ कुनै ठाउँमा जाँदै गर्दा 100 रुपियाँ खर्च गर्ने प्लान छ भने अर्को चिज खाउँ खाउँ लाग्ने गरेर अर्को 100 पनि तिर्न सक्ने वातावरण बनाउनु, एकदमै त्यो वातावरण बनाउनु जरुरी छ होइन।
आखिर त्यो त हामीलाई नै फाइदा हो, सँगै खाँदा पनि खाइयो, पैसा पनि फाइदा भयो।
एकदमै एकदमै त्यो किसिमबाट चाहिँ बढीभन्दा बढी पैसा खर्च गर्न सक्ने, बढीभन्दा बढी तपाईँको पर्यटकको मन जित्न सक्ने वातावरण सिर्जना गर्नु जरुरी छ।
विजयजी, तपाईँलाई थाहा छ छैन, अब केही केही व्यक्तिहरू सहरमा नचढी पनि चढेको प्रमाणपत्र लिएको भन्ने समाचार केही अघि आएको थियो, यो विषय चाहिँ के हो?
एकदमै
त्यस्तो गर्न मिल्छ? अनि त्यो जुन सरकारी एउटा प्रतिनिधि जुन त्यहाँ माथि पुग्ने अथवा हेर्ने भनेको छ, त्यसको भूमिका चाहिँ के रहन्छ?
त्यो मिल्दैन। मलाई कस्तो लाग्छ भने एउटा विदेशी, मैले अघि नै भनेको छु, एउटा विदेशी तपाईँको चाहिँ आउँदैछ भने त्यो ग्रुपमा धेरैजना साथीहरू पनि आउनुहुन्छ, एउटा विदेशी आउँदा 1 करोडसम्म खर्च गरेको हुन्छ भनेर मैले भनेको छु अघि नै भने होइन। भन्दै गर्दाखेरि र त्यो हेर्ने काम चढ्यो चढेन भनेर हेर्ने काम भन्ने त सरकारको काम हो नि त सर, हो कि होइन भन्नुहोस् न। यदि त्यो सरकारले यति तपाईँको त्यो हेर्दैन भने त्यसको मतलब दिँदैन थियो भने हामीले त्यो येल्लो पठाउनुहुन्छ जुन मन्त्र सरकारी निकायबाट, त्यो किन पठाउने?
भनेपछि मान्छेले त्यहाँ पुगेर हेर्छ हेर्दैन, मुख्य कुरा त्यो पनि हो। बा पैसा मात्रै कमाएर घर बस्छ कि
मुख्य भनेको त कस्तो लाग्छ भने हामी जति पनि अहिले पर्यटक जति पनि ट्रेकिङ जुन तपाईँको चाहिँ माउन्टेन अब क्षेत्रमा काम गरिरहनु हुने धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूको गुनासो त्यही नै छ। हिजो गएर अब नचढ्नेले फटा गरेर तपाईँको चाहिँ सर्टिफिकेट बनाएर लग्यो, अनि हामी जस्ता तपाईँको ट्रकमा पुगेर झन्डा गाडेर तपाईँको चाहिँ त्यहाँको फोटो खिचेर अघि लाउँदा हो कि होइन, तेरो साँच्ची प्रमाण लिएर आइज भन्न थाल्यो।
भनेपछि त्यो चाहिँ फोटो खिचेर देखाउनुपर्छ चढे नचढे भन्ने।
भनिसकेपछि हजुर फोटो देखाउनुपर्छ हामीले। गर्दै गर्दाखेरि अब तपाईँको त्यस्तो पनि गऱ्यो होला कति साथीहरूले होइन, हजुर त्यो पनि हुन्छ, त्यो पनि होला नि सर, धेरै होला नि होइन।
पहिला पुरानो फोटो देखाइ हुँदैन, बठ्याइ गर्ने त अनेक छ नि मान्छेले।
गर्दै गर्दाखेरि तपाईँको यो पालि मात्र लगभग तपाईँको 7-8 जना साथीहरूले तपाईँको चाहिँ बाहिरको नागरिकहरूले तपाईँको चाहिँ नचढिकन चढ्यो भनेर चाहिँ सर्टिफिकेट निकाल्यो भन्ने रेकर्ड जुन निकालेको थियो, त्यो कमी कमजोर कसको हो त भन्दा हो नि त सर। त्यहाँतिर 2-3 महिनाको लागि तपाईँको लगभग 3-4 लाख रुपियाँ लगेर एउटा तपाईँको चाहिँ येल्लो पठाउँदै गर्दाखेरि लुक यहाँबाट प्लेन चढ्नेदेखि लिएर तपाईँको चाहिँ होइन माथि एभरेस्टको बास क्याम्पसम्म पुग्ने तपाईँको सबै खर्च उसलाई दिएको हुन्छ। हेर्नुहोस्, एउटा ट्रेकिङ कम्पनीले दिन्छ, ट्रेकिङ कम्पनीले दिएको हुन्छ।
मैले त्यो हेर्ने मान्छे त माथि पुग्दैन, तलबाट के कुराकानी गर्ने,
दिँदै गर्दाखेरि तपाईँको सरकारबाट लगभग 3 लाखभन्दा माथि पाउने रहेछन् होइन। त्यो मान्छे तपाईँको त्यहाँ कर्मचारी किन पुग्दैन? पुग्नु पऱ्यो नि। अनि पो तपाईँको तैँले चढेको छैन रहेछ भनेर चाहिँ तपाईँको त्यहाँ उसलाई प्रमाण नै गर्नु सकिन्छ। जुन जुन ग्रुपको एउटा चाहिँ मेरो ग्रुपमा येल्लो थियो, त्यो ग्रुप पठायो, तर त्यो ग्रुप माथि गएपछि म चढेको हो कि होइन भन्दा सबै थाहा हुन्छ नि, त्यसले प्रुभ गर्नु पऱ्यो नि त। हो, त्यस्ता एजेन्ट जुन एजेन्टहरू जुन त्यो कर्मचारी पठाउँछ नि तिनीहरूले फटायो सर, तिनीहरूले चढ्यो भनेर तपाईँको साइन ठोकिदिइसकेपछि त त्यो रङ भयो नि त। जुन हामी प्रत्यक्ष माथि ग्रुपमा यदि हामी 3 जना चढेको छौँ भने मैले फलानालाई देखिनँ, हजुरले यति फोटो टपमा खिचेको फोटो भने त्यो फोटो हो कि होइन, पाइला पाइलामा सगरमाथाको तपाईँको इन्ची इन्चीमा खिचेको फोटो हामीलाई थाहा हुन्छ देखाउँदै गर्दाखेरि, अनि त्यो हो कि होइन, त्यो त हामीले चिनेको हुन्छ नि होइन। त्यो कर्मचारी कस्तो लाग्छ भने मलाई कर्मचारीलाई तपाईँको चाहिँ जुन सरकारी निकायबाट पठाइसकेपछि मेरो भनाइ के हो भने उहाँहरू माथि जानुपर्छ सर। 3 महिना लगभग 75 दिनको उहाँहरूलाई छुट्टी दिएको हुँदो रहेछ। अब छुट्टी दिँदै गर्दाखेरि तपाईँको चाहिँ त्यही भित्रका कर्मचारी पुलिस होइन, त्यही भित्रको येल्लोमा पनि होइन, त्यो भित्रका आफ्नो मान्छेहरू नजिकको को को छ कर्म त्यहाँको, अब तपाईँको सरकारी निकायको मान्छेहरू आफन्त को को छ, त्यस्तो मान्छेहरू मात्र माथि पठाएको देखियो क्या। हो, पठाउनुपर्छ, एउटा येल्लो जसरी जहिले हुनुपर्छ, तर एकचोटि एभरेस्टको टपमा पुगेको मान्छे र त्यहाँ गएर तपाईँको दुई बुझेको मान्छे कहाँ पुगिस् भन्दा म यो हिलरी स्टेपमा छु, ल ए फलाना यहाँतिर रहेछ भनेर आफूले फेरि गर्ने ठाउँ होस् होइन।
कम्तीमा त्यो बुझेको मान्छे हुनु पऱ्यो नि।
गएर त्यो फर्स्टदेखि तपाईँको त्यसको दायित्व के हो, फर्स्टदेखि तपाईँको लास्ट क्याम्प उठाउनेसम्म बसोस्, अनि पो थाहा हुन्छ त बेस क्याम्पमा फोहोर छ कि छैन, त्यसले फोहोर पो छोड्यो कि माथि तपाईँको चाहिँ माथि कति फोहोर फालेर आयो यो ग्रुपले भन्ने सबै कुरा चाहिँ बायोडाटा सबै निकाल्नु सक्छ र माथि चाहिँ यसपालिको वर्ष यो ग्रुपले यति फोहोर फाले भयो है भनेर त्यो कर्मचारीले बायोडाटा उठाउँछ र एभरेस्टको टपमा यति फोहोर छ भनेर तपाईँको भन्नु एक्ज्याक्टली सकिन्छ। हो, त्यो सकेको छैन। तपाईँको जो यहाँ बसेर काठमाडौँमा बसेर कति कर्मचारी तपाईँलाई थाहा छ, माथि फलानाको ग्रुपले चढेको चढेन एभरेस्ट हेलो भनेको कुनै तपाईँको चाहिँ लुक्ला पुगेर प्लेनमा चढ्ने, त्यहाँ गएर 2-3 दिन रमाइलो गर्ने, त्यहाँबाट फर्किने, कुनै त्यहाँबाट तपाईँको रमाइलो अब कुनै गएको छैन भने सर म यो येल्लोमा पठाइदिनुहोस्, म एकचोटि एभरेस्टको बेस क्याम्प हेरेर आउँछु।
हेलो भनेर काम हुन्छ,
नेपालीलाई नि एभरेस्ट त हेर्नु मन रहेछ नि होइन माथिबाट, त्यो हेर्नुको लागि तपाईँको त्यो भनौँ सरकारी निकायको तपाईँको चाहिँ पैसाबाट होइन, त्यो जनताले कर तिरेको पैसाबाट माथि गएर रमाइलो गरेर तपाईँको चाहिँ 1 घन्टा बसेर हेलीमा तल आउने कर्मचारीहरू पनि पठाउनुहुन्छ। हो, जानुभयो, अहिलेसम्म जे हुनु भइसक्यो, तर अबको दिनहरूमा त्यो समस्या नआओस्, किनभने त्यही अब नआओस्।
अब राम्रो होस् भन्ने हाम्रो कामना।
एकचोटि एभरेस्ट चढेको मान्छे होस् होइन, एकचोटि एभरेस्ट चढेको मान्छे भइसकेपछि त्यो माथि गएर क्याम्प जब सुरुवात हुन्छ, सुरुबाट अन्त्यसम्म बसेर त्यो मान्छे कर्मचारी ठ्याक्कै यहाँ आओस्। हो, त्यो लेजन अफसर मात्र माथि पठाउने, येल्लो पठाउने हो। यदि होइन भने त्यो गर्दैन भने उसलाई तुरुन्त तपाईँको उसको, उसले यति सक्दैन भने तुरुन्त उसको सट्टा अर्को कर्मचारी पठाउनु पर्यो। उसले सकेन भने त्यो पैसा किन सबै दियो, उसको सट्टा त अर्को जानु पऱ्यो नि।
ठिक छ, यो गम्भीर विषय उठाउनु छ। तपाईँ त विभिन्न देश घुमेर पनि आउनु भएको छ क्यार, त्यहाँका मानिसहरू नेपालप्रतिको धारणा के बनाउँछन् अनि ती देशहरू पर्यटन क्षेत्रमा कसरी अघि बढेका छन्,
खास गरी अब
त्यसको राम्रो काम कसरी सिक्ने भन्न खोजेँ मैले नि।
अनि एकदमै अब विश्वबाट जुन नेपालमा आउनु छ, मैले अघि नै भनिसकेँ, यो प्राकृतिक जुन अनुभव लिन नै आउने हो होइन।
अनि खानपिनको कुरा कति प्रभाव छ, हामी गुन्द्रुक खान्छौँ, ढिँडो खान्छौँ, सिन्की के के खान्छौँ होइन, अब के के ठुल्ठुलो पिज्जा सिज्जा उतै उतै खाएका हुन्छन्। हामीले नेपालको मौलिक खाना चाहिँ कसरी व्यापार गर्न सक्छौँ?
अब त्यो सबै चाहिँ म भन्न सक्दिनँ, हेर्नुहोस् होइन।
पर्यटन मन्त्रीले त्यो कुरा गरिसक्नु भएको छ होइन,
अब सबै विदेशी पर्यटकहरूले अब गुन्द्रुकै खान्छ अथवा उयो चाहिँ म भन्दिनँ।
है बढी मन पराउँछ नि भन्न खोजेँ नि मैले।
अनि डेफिनेटली अब त्यो किसिमको नेपाली कल्चर अनुसारको खाना यो छ, अब त्यो किसिमको यो है भन्दाखेरिमा उहाँहरूले रमाएर खान त डेफिनेटली खानुहुन्छ, तर पनि अब आफ्नै स्वादमा बढी खाने त डेफिनेटली उहाँहरू नै हुन्छ नै होइन। अब यो अर्थले पनि विदेशी पर्यटकहरू नेपाल आउने भनेको प्राकृतिक जुन अनुभव लिनै आउने हो होइन, नेचरमै रमाउन चाहने हो। त्यस कारणले गर्दा नेपाली खाना खान पनि अब डेफिनेटली उहाँहरू चाहनुहुन्छ, नयाँ अनुभव लिन पनि चाहनुहुन्छ र नेपालप्रति भ्रमण गर्न पनि चाहनुहुन्छ र सबै हिसाबबाट चाहिँ विदेशी पर्यटकहरू नेपाल त आउन चाहने हुन्छ। तर पनि अब हामीले जुन भनिरहेको पर्यटन, पर्यटक आदि इत्यादि जे भनेका छौँ नि, यो एकदमै न्यून रूपमा छ। हामीले लास्ट इयर जुन एउटा डाटाले भन्यो 11 लाख जति भन्यौँ नि, वास्तवमा हामी 11 लाखमा रमाइरहेका छौँ र अहिले हामी 20 लाखको लागि एक ठुलो लडाइँ लड्नु परेको जस्तो देखिरहेको अवस्था छ। तर वास्तवमै इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट, हाम्रा प्रचार प्रसार होइन, प्रचार प्रसार सबै कुरोको ब्यालेन्स मिल्यो भने पोजिटिभ म्यासेज दिएर पनि र हामीले सही ढङ्गबाट हामीले सर्भिस दिन सक्यौँ र हामीले सही व्यवस्थापन गर्न सक्यौँ, बाटोदेखि होइन, अब हरेक गतिविधिमा भने डेफिनेटली 20 लाख होइन 30 लाख 40 लाख जति पनि आउन सक्नुहुन्छ, बढ्नुहुन्छ डेफिनेटली, तर त्यो वातावरण दिनु पऱ्यो।
वातावरण बनाइदिए त भिजा खाने 30 लाख आउँछ नि त।
र एकचोटि आइसकेको पर्यटकलाई रेकमेन्ड गर्न सक्ने र त्यो विदेशीले चाहिँ रेकमेन्ड गरिदिने वातावरण हुनु पऱ्यो। नेपाल जाऊ,
उसले फेरि नेपाल जानुपर्छ भन्ने र आफू पनि आउने वातावरण हुनु पर्यो।
एकदमै एकदमै त्यो किसिमको वातावरण हामीले क्रिएट गर्नुपर्ने एकदमै जरुरी छ। अब होइन भने हामीले जबरजस्ती मात्रै 20 लाख आउनु पऱ्यो, ल्याउनु पऱ्यो भनेर मात्रै होइन, उहाँहरूको इच्छा, उहाँहरूलाई विलिङनेस बनाउनु पऱ्यो।
सङ्ख्या गणना मात्रै केही भएन, वातावरण नपाउन्जेलसम्म।
नेपाल जाउँ जाउँ जस्तो लाग्ने, कहाँ हो त नेपाल, सबैले नेपाल जाउँ भन्छ त, के छ त नेपालमा, कहाँ हो त नेपालमा, किन जाने त, 2020मा किन जानुपर्ने, 21मा गए नि भयो, 22मा गए नि भयो, 20मै आउनको लागि बढी उत्सुक हुने किसिमबाट चाहिँ हामीले आफ्ना गतिविधि गर्नुपर्नेछ।
विजयजी, अब अन्त्यमा भनिदिनु होला, तपाईँ दिने सल्लाह सुझाव के हो त, यो गर्दा राम्रो होला भन्ने अन्तिम प्रश्न गरेँ तपाईँलाई मैले।
सबैभन्दाखेरि मैले अघि नै भनेको छु र हाम्रो पर्यटक जति पनि आउनुहुन्छ उहाँहरूलाई जुन जति विदेशी नेपालमा आउँदै गर्दाखेरि उहाँहरूलाई तपाईँको चाहिँ एकदमै प्रत्येक ठाउँमा तपाईँको चाहिँ सुरक्षा छैन। मैले देखेको सबभन्दा सुरक्षा दिनु सक्नु पर्यो। प्रत्येक ठाउँमा तपाईँको चाहिँ प्रत्येक क्याम्पमा गएर बस्छन्। विगतको दिनहरूमा पनि हामीले धेरै ठाउँमा तपाईँको चाहिँ विदेशीहरूको सामान यसरी चोरियो अरे भन्ने कुराहरू हामी धेरै सुन्छौँ।
हो, शान्ति सुरक्षा व्यवस्था हुनु पऱ्यो, त्यो त अघि पनि आयो।
त्यो त्यस कारणले गर्दाखेरि प्रत्येक प्रत्येक ठाउँमा तपाईँको सुरक्षा एउटा तपाईँको सरकारी निकायको कर्मचारीहरू त्यहाँ चाहिँ पुलिस प्रशासन नै तपाईँको चाहिँ तैनात गर्नु पर्यो। र विदेशीहरूलाई तपाईँको नेपाल आउँदाखेरि चाहिँ अब जति पनि बाहिर जानुहुन्छ र हाम्रो यहीँको प्रोडक्ट, अब हामीले तपाईँको चाहिँ कृषि पर्यटन जोड्दै गर्दाखेरि त्यहाँ पर्यटन आउँदै गर्दाखेरि त हाम्रो कृषि पनि तपाईँको चाहिँ हुनु पऱ्यो नि पहिलो कुरामा। अनि यो कृषि हाम्रो यहीँ भएको तपाईँको चाहिँ अर्ग्यानिक खानाहरू हामी बाहिर गयौँ भने तपाईँको त बाहिरकै त्यही ठाउँमा जे छ हामी त्यही खाएर रमाउँछौँ नि, हो त्यस्तै वातावरण यहाँ पनि बनाउन सक्नु पऱ्यो क्या। अलि छुट्टै खालको आनन्द आउँछ नि होइन। यहाँ आएर नेपालमा आएर पिज्जा खाएर बसेर त तपाईँको मजा आएन नि, ए मेरै देशको जस्तो रहेछ भन्छ क्या। यहाँ आएर तपाईँको गुन्द्रुक र ढिँडो खाने, नेपालमा आउँदाखेरि प्रत्येक क्याम्पमा त प्रत्येक ठाउँमा तपाईँको गुन्द्रुक र ढिँडो खाने वातावरण बनोस्, देख्नु पऱ्यो कि।
जे होस्, हामीले नयाँ काम गरेर देखाउनु पऱ्यो, नेपाली मौलिकता देखिनु पऱ्यो। हुन्छ खुम्बाजी, अन्त्यमा तपाईँले अब यो ठाउँको जिम्मेवारी नेतृत्व गर्नुभएको छ, सरकारलाई, अन्य निकायलाई, सचिवालयलाई लगायत सबैलाई दिने सन्देश के हो त सन् 2020मा 20 लाख पर्यटक ल्याउँ र पर्यटन वर्ष सफल बनाउँ भन्ने कुरामा?
अब मुख्य गरी हामीले हाम्रा पूर्वाधारहरूको सुधार गर्नुपर्ने एकदमै जरुरी छ, एकदमै यो महत्त्वपूर्ण छ। त्यसपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो प्रचार प्रसार गर्नुपर्नेछ। त्यसपछि हामीले हाम्रा आफ्ना अनुभवहरूलाई पनि रेस्पोन्सिबल हिसाबबाट चाहिँ प्रेजेन्ट गर्नुपर्नेछ, हामी पनि उत्तरदायी हुनुपर्नेछ। र नेपालको टुरिज्मको महत्त्व विश्व बजार, नेपालको यो इकोनोमिक ग्रोथ गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ हामी सबै लाग्नुपर्नेछ र रियल रूपमा चाहिँ पर्यटनको रियल टेस्ट लिनु पर्यो। हामी प्रत्यक्ष रूपमा पर्यटक ल्याएर चाहिँ हामीले रियल टेस्ट लियौँ होला, तर अप्रत्यक्ष रूपमा इभन गोलभेडा मात्रै अलिकति बढी बिक्री भयो, बढी टुरिस्ट आयो भने कृषकलाई पनि फाइदा भयो नि, होइन? पर्यटन सँगसँगै छ, हरेक विषयवस्तुमा पर्यटन सँगसँगै भएको हुँदा सबैले चाहिँ पर्यटनको एउटा अनुभूति लिने किसिमबाट चाहिँ सबै जागरुक भएर पोजिटिभ हिसाबबाट चाहिँ नेपालको पर्यटनको विकास गर्न सक्ने तर्फ चाहिँ सबै हामी उन्मुख हुनको लागि चाहिँ मैले अनुरोध गरेँ।
हुन्छ, तपाईँको दुवैजनाको अभियान यस ढङ्गले यस दिशामा केन्द्रित होस्, हाम्रो शुभकामना। तपाईँको समयको लागि विशेष धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। संस्थागत नेपालको पर्यटकीय विषयवस्तुहरूमा जुन भनाइहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग दुईजना अतिथि हुनुहुन्थ्यो, ट्रेकिङ एजेन्सिज एसोसिएसन नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदी र सगरमाथा आरोही विजय घिमिरे। उहाँसँग हामीले बसेर समसामयिक विषयमा कुराकानी गऱ्यौँ। सरकारले सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राउनु भनेको छ, सरकारको तयारी के छ, तपाईँको भूमिका के रहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजले यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।